नुवाकोटको शिवपुरी 1 स्थित हिल्चे आधारभूत विद्यालयमा सबैजसो विपन्न वर्गका विद्यार्थीहरू अध्ययनरत छन्। सो विद्यालयमा पढ्ने विद्यार्थीहरूका अभिभावक जीविकोपार्जनका लागि मजदुरी गर्छन्। कोही अभिभावक विहीन त कोही भूकम्प लगायतका महामारीबाट पीडित विद्यार्थीहरू त्यस विद्यालयमा पढिरहेका छन्।
खालि गरिबता र विपन्न वर्गका विद्यार्थी, टुहुरा विद्यार्थी होइन, कोही भूकम्पमा परेका छन्, परेर आमा बितेका, कोहीको सौतिनी आमा बुबाले लिएर आएर फरार हुनुभएका। नुवाकोटको एकदम विकट ठाउँ छ होइन। अब त्यसमा पनि पाथी रोप्दा मानो फल्दैन। विद्यार्थीहरूलाई हामीले अब एउटा कपी ल्याऊ भन्नु त 7 दिनसम्म उहाँहरूले ल्याउनुहुन्न क्या कपी है, त्यस्तो समस्या छ। अनि खाना भनौँ न, वर्षभरिको कमाइले खाना पुग्दैन, टिचरले खाना परिहाल्यो होइन। अनि अरू खासै त्यो नै आउँछ, अलिअलि स्टेसनरी सामानहरूको आउँछ, त्यो अब त्यही विद्यालयलाई चाहिएको होइन। र अनि स्थानीय तहहरूबाट चाहिँ खासै त्यही छैन। अब उहाँहरूले के भन्नुहुन्छ भने अब शिक्षकलाई तलब दिएको छँदैछ, अरू केलाई चाहिन्छ र भन्नुहुन्छ। अब त्यही त हो।
स्वागत गर्छौँ दुई हात जोडेर, सहयोगी संस्थालाई धन्यवाद दिएर, स्कुलमा आएर पढ्छ सहयोग विद्यार्थीहरू राम्रो छ।
ग्रामीण क्षेत्रका सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर, भौतिक संरचनामा अझै वृद्धि विकास हुन सकेको छैन। शिक्षा क्षेत्रमा विनियोजित बजेटको समेत प्रभावकारी समन्वय र कार्यान्वयन हुन सक्दैन। महँगो शुल्क तिरेरै भए पनि निजी विद्यालयमा पढ्ने पढाउने होडबाजी छ। तर सरकारी विद्यालय जहाँ सर्वसाधारण पहुँचविहीन एवं श्रमिकका छोराछोरी पढ्छन्, त्यसको शैक्षिक सुधारमा सरकार उदासीन छ। सरकार उत्तरदायी नभएपछि देशका विभिन्न विपन्न असहाय विद्यार्थीहरूलाई सहयोग गर्दै आएको प्रेम पूर्ण प्रताप फाउन्डेसन नेपालकी अध्यक्ष शान्ति श्रेष्ठ बताउँछिन्। शिक्षा क्षेत्रमा आफूले सकेको सहयोग गर्नुपर्ने उनको भनाइ छ।
हामीले चाहिँ बाउ आमाले धेरै जसो बाउ आमाले बिछरिएको, पछाडि पर्ने बच्चा, आमाले छोडेको, बुवाले छोडेको, बाउ आमा नभएको टुहुरोहरूलाई त्यसलाई चाहिँ हामीले अगाडि समेटेको छौँ। सर्वप्रथम त सरकारले एकदमै चासो देखाउनु पर्ने थियो। नेपालमा चाहिँ अहिले धेरै राजनीतिक भएको हुनाले अब होइन, अब यो सरकारले गर्नुपर्ने काम चाहिँ फाउन्डेसनले चाहिँ अथवा फाउन्डेसनको व्यक्तिगतले चाहिँ यस्तो दुःख देखेर अनि त्यो खोलेर गरेको हो। आगामी हाम्रो योजनाहरू अब विकट विकट ठाउँमा गएर अब जस्तै शिक्षा फैलाउने, अब कस्तो कस्तो परिवार छ त्यसलाई हेरेर राहत वितरण गर्ने, दुखी गरिबलाई चाहिँ सेवा गर्ने, हामीले त्यो अहिले अब विगत अब यो आउँदै गरेको वर्षमा चाहिँ हामीले के के गर्नु सक्छ त्यही त्यही अब कस्तो छ कहाँ छ सिचुएसन हेरेर गर्नेछौँ हामी।
बालबालिकाको पढाइप्रति अभिभावकको आवश्यक ध्यान नपुगेका कारण उनीहरूको शिक्षा क्षेत्रमा असर पर्ने गरेको सरोकारवाला बताउँछन्। खास गरी ग्रामीण भेगका विद्यार्थीहरूको पढाइ शैली, लवाई खवाई र जीवनशैली सहर वा सुविधाजन्य विद्यालयको भन्दा आकाश जमिन फरक देखिन्छ। सो क्षेत्रको विद्यार्थी र विद्यालयको शैक्षिक गुणस्तर माथि उकास्न सरकार, राजनीतिक दल एवं सम्बन्धित निकाय सबै गम्भीर बन्नुपर्ने सरोकारवाला बताउँछन्।
जबसम्म जुन प्राइभेट सेक्टरमा उहाँहरूको चाहिँ लगानी चाहिँ अन्त्य हुँदैन तबसम्म चाहिँ यो सबैको पहुँच हुने भन्ने कुरा चाहिँ एउटा मिथ्या अथवा एउटा चाहिँ एजेन्डामा मात्र सीमित हुन्छ, एजेन्डामा भन्दा बाहेक व्यवहारिक रूपमा चाहिँ सफल हुन सक्दैन। त्यस अर्थमा पनि अहिले हामीले त्यसलाई यदि प्र्याक्टिकल्ली अगाडि बढाउने हो भने जो चाहिँ सरकारी कर्मचारी जो उच्च तहमा हुनुहुन्छ उहाँहरूको चाहिँ छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा ल्याउनु पर्यो, अथवा जो चाहिँ देशको लिडरसिपमा बसेका विभिन्न पार्टीहरू त्यो सबै पार्टीका नेताहरूको चाहिँ छोराछोरीलाई चाहिँ एउटा सरकारी चाहिँ विद्यालयमा पढाउनु पर्यो।
एक कप चिया खानलाई 20 रुपियाँ लाग्छ भनेपछि त्यो बालबालिकाले तपाईँको 15 रुपियाँमा के खाने होला? अथवा चाहिँ तपाईँको चाहिँ 5सम्म पढ्ने त ठुलै हुन्छ नि त तपाईँको, ल शिशु कक्षामा पढ्नेलाई 15 रुपियाँको लगभग बाल कक्षामा पढ्नेलाई होला, तर 4 कक्षामा पढ्ने 5 कक्षामा पढ्नेले त त्यो दिवा खाजा भनेर सरकारले लगाएको तपाईँको जुन चाहिँ एउटा सिस्टम छ चाहिँ लागू गरिरहेको छ अहिले प्रत्येक विद्यालयमा।
त्यसलाई पनि सरकारले चाहिँ बढाउनुपर्छ अथवा चाहिँ स्थानीय सरकारहरूले त्यसलाई बढाउनुपर्छ। गाउँपालिका, नगरपालिका अथवा चाहिँ त्यहाँको ओडाले, तत्त ठाउँको ओडाहरूले चाहिँ त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि होइन ठिक छ 15 रुपियाँ सरकारले दिन्छ भने 15 रुपियाँ थपेर तपाईँको 30 रुपियाँ बनाइदियो भने त ती बालबालिकाहरू त तपाईँको चाहिँ अगाउँछ नि त हो। स्कुलमा कतिपय बालबालिकाहरू चाहिँ स्कुलमा खाजा खानिदिन्छै भनेको भरमा पनि बालबालिकाहरू शिक्षामा आएको चाहिँ त्यो उदाहरणहरू प्रष्टै देख्न सकिन्छ।
शिक्षा क्षेत्रमा जति पैसा खर्च हुन्छ, जति राज्य कोष खर्च हुन्छ, तर त्यसको उपलब्धि चाहिँ कमै छ। किनभने शिक्षालाई चाहिँ अब मान्छेले चाहिँ राम्रो शिक्षा दिनको लागि मान्छेले चाहिँ अब निजी स्कुलहरू खोज्दै हिँड्नुपर्ने छ होइन। किनभने अब सरकारी स्कुलमा चाहिँ अब आफ्नो छोराछोरीहरू कमजोर होला कि अथवा यसले चाहिँ राम्रो भएको छैन भनेर अब निजी स्कुलतिर जान्छ।
म आफै पनि एउटा शिक्षिका, मैले चाहिँ अहिले बोर्डिङमा पढाउँछु, तर सरकारी स्कुलमा पढाउन त्यो वातावरण हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यहाँ नीति नियम अथवा नियममा बस्ने, अनुशासनमा बस्ने त्यो अलिकति समस्या पनि छ। अनि सँगसँगै चाहिँ अभिभावकहरूले पनि अलिक गैर जिम्मेवारी देखाएको हो कि बाबु नानी स्कुल गए, स्कुल गइसकेपछि अब छोराछोरी उनीहरूलाई त लाग्छ नि त मेरो छोराछोरी स्कुल गएका छन्, पढ्न गएका छन्, त्यो मजाले पढिरह होला भन्ने। तर सरकारी स्कुलमा कहिले पनि जानुहुन्न कि मेरो छोराछोरीको पढाइ कस्तो छ, उसले राम्रो पढ्छ कि पढ्दैन, त्यो कुराहरू चाहिँ कहिले नसोधिने।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले देशैभरका शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताएका छन्। बेरोजगारको समस्या दिन प्रतिदिन बढेको प्रति चिन्ता व्यक्त गर्दै उनले दलहरू शिक्षा क्षेत्रमा प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्न सक्नुपर्ने धारणा राखे।
देशभरि नै हाम्रो चाहिँ शिक्षाको नीतिमा के गर्नु पर्यो भन्दाखेरि मलाई लागेको के हो भन्दा अहिलेसम्म हाम्रो चाहिँ यो शिक्षाको चाहिँ नीति कस्तो छ भन्दाखेरि यो चाहिँ अनएम्प्लोइड ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्ने चाहिँ शिक्षा नीतिको रूपमा हामीले चाहिँ पाइरहेका छौँ। अब हामीले चाहिँ गर्नुपर्ने भनेको के हो भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा जनताले चाहिँ चाहेको के हो त, आफ्नो छोराछोरीहरूको भविष्य उज्जवल गर्नुको लागि शिक्षा कस्तो हुनुपर्छ भन्ने चाहिँ चाहना यसो बुझ्दाखेरि के हो भन्दाखेरि शिक्षालाई अब हामीले चाहिँ यो चाहिँ वर्तमान अवस्थामा आवश्यक प्रविधिसँग चाहिँ जोडेर यो चाहिँ एजुकेसनलाई चाहिँ अब हामीले चाहिँ।
निशुल्क मात्रै होइन, समतामूलक वातावरणमा गुणस्तरीय, प्रतिस्पर्धात्मक एवं प्राविधिक शिक्षाको बहस दिनहुँ जसो हुने गरेको छ। तर दूर दराज विकट क्षेत्रको विद्यालयमा मात्र नभई सहर एवं सुविधायुक्त क्षेत्रभन्दा अलिकति मात्रै पर जाने हो भने विपन्न वर्गका विद्यार्थीको समस्या उस्तै देखिन्छ। भलै कतिपय विद्यालयमा निशुल्क खाजा वा स्टेसनरी वितरण जस्ता कार्यक्रमले विद्यार्थीहरूलाई विद्यालयसम्म आउन आकर्षित गरेको छ, तर तीव्र प्रतिस्पर्धा वृद्धि हुँदै गरेको बजारमा जुन रूपले ग्रामीण एवं पहुँचविहीन विद्यार्थीहरूको शैक्षिक गुणस्तर विकास हुनुपर्ने थियो त्यो भएको छैन। त्यसतर्फ सरकार र सम्बन्धित निकाय जिम्मेवार बन्न नसक्दा ती विद्यार्थीहरूको समस्या ज्यूँ का त्यूँ छन्।